म्यादी प्रहरी हुन दरखास्त फारम भर्नेको भिड। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि चितवनमा निर्वाचन सुरक्षा योजना तयार। अहिंसात्मक आन्दोलनबाट राज्यलाई दबाब दिएर सिंहदरबार घेर्ने राष्ट्रिय भूमि अधिकार मञ्चको चेतावनी। सरकारले देशभित्रकै जनतालाई सुकुम्बासी बनाएको आरोप। सरकारबाट पाउने सेवा सुविधाबाट अपाङ्गहरू वञ्चित हुन परेको गुनासो। अपाङ्गहरूका लागि बाध्यकारी नीति आवश्यक रहेको भनाई। र बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ गौ संरक्षण केन्द्रद्वारा लक्ष्मी पूजाको दिनमा सामूहिक गौ पूजन गर्ने। अब बाँकी समाचार। नेपालको कुल जनसंख्याको 15% हिस्सा ओगटेका अपाङ्गहरूले अझै पनि सरकारबाट पाउने सुविधाबाट वञ्चित हुन परेको एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। अपाङ्ग जागरण अभियान चितवन र अपाङ्ग समन्वय समिति कालिका नगरपालिकाले आयोजना गरेको अपाङ्गता सम्बन्धी सचेतना तथा दीपावलीको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। कार्यक्रममा कालिका नगरपालिकाकी उपमेयर कमला भट्टराईले अझै पनि अपाङ्गहरूले अपाङ्ग मैत्री वातावरणबाट सहजै सेवा पाउन नसकेको भन्दै अब बन्ने संरचनाहरू अपाङ्ग मैत्री हुने बताउनु भएको छ। त्यस्तै कार्यक्रममा अपाङ्ग जागरण अभियान चितवनका अध्यक्ष अम्बिकालाल श्रेष्ठले नेपाल सरकारले 2039 सालमा कल्याणकारी नीति ल्याए पनि त्यो नीति बाध्यकारी नभएको प्रति दुखेसो पोख्दै अब सरकारले बाध्यकारी नीति ल्याउन आवश्यक रहेको बताउनु भएको छ। 2046 सालको आन्दोलन तथा 2052 सालको आन्दोलनमा मुख्य भूमिका निभाएका अपाङ्गहरूलाई राज्यको सेवा सुविधाबाट पछाडि धकेलिएको प्रति दुखेसो पोख्नु भएको थियो। सरकारले अपाङ्गहरूलाई दर्जा अनुसारको कार्ड वितरण गरे पनि कतिपय अपाङ्गहरू आफ्नो दुवै खुट्टा गुमाउँदा समेत राज्यले दिएको अधिकारलाई महिला तथा बालबालिकाको कार्यालयले त्यस्तो प्रकारको व्यक्तिलाई निलो कार्ड वितरण गरिएको हुँदा सरकारले तोकेको नियममा रहेर कार्ड वितरण गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। कार्यक्रममा इलाका प्रहरी कार्यालय टाँडीका प्रहरी प्रमुख वासुदेव खतिवडा, कालिका वडा नम्बर 3, 4 र 5 का वडा अध्यक्ष क्रमशः टीका रिजाल, कृष्ण श्रेष्ठ, जीएन महतो लगायतले बोल्नु भएको थियो। अपाङ्गता सम्बन्धी सचेतना कार्यक्रममा करिब 60 जना अपाङ्गहरूको उपस्थिति रहेको थियो। यसैबीच अपाङ्ग जागरण अभियान कालिका उपसमिति पनि गठन भएको छ। राजेन्द्र थोकरको संयोजकत्वमा 11 सदस्य उपसमिति गठन भएको हो। देवघाट क्षेत्र विकास समितिको क्षेत्राधिकारभित्र रहेको बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ गौ संरक्षण केन्द्रले लक्ष्मी पूजाको दिनमा सामूहिक गौ पूजा गर्ने भएको छ। अघिल्ला वर्षहरूमा समेत सामूहिक गाई पूजा गर्दै आएको केन्द्रले यसपटक नयाँ तरिकाबाट गाई पूजा गर्ने जनाएको छ। सामूहिक गाई पूजाको लागि गौ संरक्षण केन्द्रले गोवर्धन पर्वत निर्माण गर्नुका साथै केन्द्र परिसरमा रङरोगन समेत गरेको छ।
देवघाट क्षेत्र विकास समितिको भौगोलिक क्षेत्रभित्र रहेको बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रममा हामीहरूले विगत वर्षहरूमा जस्तै हिन्दूहरूको महान पर्व दीपावलीका पूर्व सन्ध्यामा लक्ष्मी पूजाको अवसरमा हामी सामूहिक गौ पूजन गर्ने प्रचलन गरे अनुसार कार्य समितिको बैठकले निर्णय गरेर 2 गते भव्य रूपमा लक्ष्मीको प्रतीकका रूपमा रहनुभएको गाईको लक्ष्मी पूजा हामी 2 गते गर्दैछौँ। र मैले सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू, गौ मातामा आस्था राख्नेहरू सबैलाई आह्वान गर्न चाहन्छु, त्यो बेलामा सम्पूर्ण संरक्षकज्यू, आजीवन सदस्यहरू, परालदाता, चोपडदाता र गौ धर्मशाला निर्माणकर्ताहरू, गौबाटिका निर्माणकर्ताहरू सबैलाई सो दिन आएर सामूहिक गौ पूजनमा सहभागी हुन पनि म अनुरोध गर्न चाहन्छु। र यसपटक विगतका दिनहरूभन्दा हामी फरक ढङ्गले यसको रङरोगन र यहाँ अहिले गोवर्धन पर्वत नयाँ ढङ्गले, जहाँ स्वर्गद्वारी पनि पहिला बनेको थियो, हाम्रो पहिला अलि छुट्टै थियो भने यसपटक गोवर्धन पर्वतमा सिँढी चढेर दर्शन गर्न मिल्ने र हामीले त्यो पनि बनाउँदैछौँ भने यहाँ गेट पनि निर्माण गरेका छौँ। र अहिले यो लक्ष्मी पूजामा हामी सामूहिक गौ पूजनको व्यवस्था गरिएको हुँदा सबैलाई आह्वान पनि गर्न चाहन्छु।
गौ संरक्षण केन्द्रमा वैदिक गाईहरू संरक्षण गरिँदै आएको छ। गाई संरक्षणको लागि ट्रस्टको स्थापना गरेर विभिन्न व्यक्तिहरूले सहयोग गरेका छन्। लक्ष्मी पूजाको दिन असोज 2 गते हुने सामूहिक गौ पूजन कार्यक्रममा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई निमन्त्रणा समेत गरिएको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन आइतबार सुनको भाउ तोलामा 200 रुपियाँले बढेको छ। सुन आइतबार तोलाको 56,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। शुक्रबार तोलाको 56,500 रुपियाँमा कारोबार भएको सुनको भाउ आइतबार बढेको हो। चाँदीको भाउ भने आइतबार स्थिर रहेको छ। चाँदी आइतबार पनि तोलाको 775 रुपियाँमा किनबेच भएको थियो। अब खेल समाचार। एभरेस्ट प्रिमियर लिग EPL को लागि 160 जना खेलाडीले नाम दर्ता गराएकोमा 70 जना खेलाडीलाई मात्रै बोल कबोलमा सहभागी गराइने भएको छ। आयोजक EPL को प्राविधिक समितिले 6वटा टिमसँग परामर्श गरेर 160 जना मध्ये 70 जना खेलाडीलाई मात्र बोल कबोलमा सहभागी गराउने निर्णय गरेको हो। ए, बी र सी गरी 3 समूहमा छुट्याइएका खेलाडीको बोल कबोल कार्तिक 6 गते हुने EPL ले जनाएको छ। हरेक टिमले बोल कबोलबाट 10-10 जना खेलाडी किन्न सक्ने र 3 जना विदेशी खेलाडी पनि राख्न पाउनेछन्। आगामी हिउँदमा हुने EPL को लागि काठमाडौँ Kings 11, Lalitpur Patriots, Biratnagar Warriors, Bhairahawa Gladiators, Chitwan Tigers र पोखरा राइनोसले खेल्नेछन्। विजेताले अहिलेसम्मकै सर्वाधिक 21 लाख रुपियाँ पुरस्कार पाउनेछ। अब जनताको विचार। स्तन क्यान्सर सचेतना महिना अक्टोबरको सन्दर्भ पारेर चितवनमा गुलाबी रिबन अभियान सुरु गरिएको छ। पहिलो चरणको स्तन क्यान्सर पत्ता लगाउन सके उपचार सम्भव हुने भएकोले ब्रेस्ट सेल्फ एक्जाम विधिबारे सचेतना अत्यन्तै आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। यसै सन्दर्भमा हामीले स्तन क्यान्सर सचेतनाका लागि के गर्नु पर्ला भनी क्यान्सर विजेताहरूसँग सोधेका छौँ। प्रस्तुत छ जनताको विचार।
लागि सर्वप्रथम त हामी व्यक्ति आफैबाट यसलाई जानकारी लिन सक्नुपर्छ है। स्तन क्यान्सर कसरी हुन्छ, किन हुन्छ, हुनै नदिन के गरिनुपर्छ भनेर अहिले धेरै पत्र पत्रिकाबाट, मिडियाबाट धेरै आइराखेको छ यसको बारेमा। त्यसप्रति आफूले चासो दिने होइन, व्यक्ति आफूले, परिवारले पनि दिने, सँगसँगै अब सम्बन्धित सरकारी निकाय जस्तो क्यान्सर अस्पतालहरू, सरकारी अस्पतालहरू, अब सम्बन्धित निकायहरूबाट चाहिँ यसको बारेमा ठाउँ ठाउँमा सचेतनामूलक कार्यक्रमहरू गर्ने, यसको बारेमा पोस्टर पम्पलेटहरू छापेर यसलाई प्रचार प्रसार गर्ने। पोस्टर पनि नेपालीमा, सकेसम्म अङ्ग्रेजीमा हुन्छ हामीसित भएका पोस्टर पम्पलेटहरू, त्यसलाई प्रष्ट बुझ्ने गरी, चित्रमा बुझ्ने गरी त्यस्तो पोस्टर पम्पलेटबाट कार्यक्रमहरू, सचेतना कार्यक्रमहरू, अन्तर्क्रियाहरू गर्ने। त्यस्तै गरी विभिन्न शिविरहरू हुन्छ। जस्तो म आफै सर्भाइभर भएको हुनाले मलाई थाहा छ, हामीले ब्रेस्ट क्यान्सर आफैले पनि छ छैन भनेर सेल्फ इक्जामिन टेस्ट भन्छ, त्यसलाई चाहिँ आफैले पनि छामेर पत्ता लगाउन सकिन्छ, ममा छैन भनेर ढुक्क हुन सक्ने त्यो एउटा टेस्ट छ। मैले आफूले भएपछि थाहा पाएँ। त्यस्तो चाहिँ ठाउँ ठाउँमा त्यसका तालिमहरू दिने महिलाहरू, जस्तै महिला समूह हुन्छ, आमा समूह हुन्छ, सङ्घ संस्था छ, त्यो सङ्घ संस्था, मिडिया छ, मिडिया सबै मार्फत मिलेर त्यस्ता सेल्फ इक्जामिन टेस्टहरू हुनै नदिनको लागि गर्ने। त्यसपछि भइ नै सकेपछि पनि आत्तिन हुँदैन है, चिन्ता लिन हुँदैन है। क्यान्सर भएपछि, अझ स्तन क्यान्सर भएपछि त मृत्यु होइन है, यो चाहिँ समयमै उपचार गरेपछि हामी एकदम निको पनि हुन्छौँ, निको मात्रै होइन, सक्रिय, फेरि पहिलेको भन्दा पनि सक्रिय जीवन बिताउन हामी सक्छौँ भन्ने सन्देश पनि त्यो दिनुपर्छ।
स्तन क्यान्सर सम्बन्धी सचेतना जगाउनको लागि त सबभन्दा ठुलो कुरा त व्यक्ति आफै पनि स्तन क्यान्सर छ भन्ने थाहा भइसकेपछि पनि ठाउँ ठाउँमा, गाउँ गाउँमा अथवा आफै सचेत घरको मान्छेहरूलाई स्तन क्यान्सर सम्बन्धी प्रचार प्रसारहरू गर्ने होइन। अरू सङ्घ संस्थाहरू छन्, मिडियाहरू छन्, अरू अरू सहयोग गर्ने संस्थाहरू पनि छन् होइन, महिलाहरू छन्, आमा समूहहरू छन्, तिनीहरू सबैजना महिलाहरूलाई जम्मा गराउने, ठाउँ ठाउँमा टोल टोलमा तिनीहरूलाई जम्मा गराएर यो स्तन क्यान्सर भनेको के हो र यसबाट कसरी स्तन क्यान्सर हुन सकिन्छ, समयमा उपचार गरे निको हुन्छ कि हुँदैन, यो खास पत्ता लाग्ने कसरी हो, यसबाट बच्ने उपायहरू कसरी हो भन्ने कुराहरू सबै थाहा पाएर होइन, र थाहा नपाएको व्यक्तिहरूलाई पनि स्तन क्यान्सर सम्बन्धी जनचेतना सचेतना जगाउनको लागि हामी आफै पनि ठाउँ ठाउँमा गएर उहाँहरूलाई पोस्टर पम्पलेटहरू राखेर पढाउने, सिकाउने, अनि त्यसपछि अरूहरूबाट पनि सहयोग लिने। र मुख्य कुरा चाहिँ यो स्तन क्यान्सर भनेको यो डराउनु पर्ने रोग होइन, यसले हामीले समयमा उपचार गरे यो सन्चो हुनसक्छ है भनेर अनि उहाँहरूलाई चाहिँ हामीले स्तन क्यान्सर आफ्नो स्तनलाई आफैले नै जाँच गर्ने तरिकाहरू, सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्छौँ हामीले त्यसलाई।
क्यान्सरबारे चाहिँ सचेतना जगाउनको लागि चाहिँ सबभन्दा पहिला हामीले के बुझाउन आवश्यक छ भने क्यान्सर भन्ने बित्तिकै एउटा मृत्युको पर्यायवाची भनेर हाम्रो समाजमा जुन बुझिन्छ अहिले, क्यान्सर रोग लाग्यो भन्ने बित्तिकै अब म मरेँ अथवा फलानु मऱ्यो भन्ने हुन्छ होइन, त्यस्तो खालको होइन। यदि समयमा उपचार पायो, यदि समयमा यसलाई चाहिँ हामीले के अरे डायग्नोस गर्न सक्यौँ र उपचार पायो भने यो पुरै मात्रामा चाहिँ सन्चो गराउन सकिन्छ। स्पेसली स्तन क्यान्सर, ब्रेस्ट क्यान्सर भनेको त टोटल्ली क्योर भएको अवस्था छ अहिले होइन। भनेपछि त्यो कुरालाई चाहिँ त्यही भएर चाहिँ हामीले यो कुरा यो चाहिँ समाचार उहाँहरूको दिन पऱ्यो कि आफ्नो रोग पत्ता लगाउन नडराउनुहोस्, रोग पत्ता लगाउनुहोस्, समयमा उपचार गर्नुहोस् र यो रोगबाट चाहिँ छुटकारा पाउनुहोस् भन्ने खालको चाहिँ म्यासेज चाहिँ हामीले गाउँ गाउँमा गएर हरेक महिलाहरूलाई दिन सक्यौँ भने उहाँहरू आफैमा जनचेतना, आफैमा नै एउटा के अरे त्यो खालको विकास हुन्छ, त्यो खालको भावना विकास हुन्छ र होइन मलाई केही भएको छ कि अथवा महिनावारी यो भनेको फेरि ठुलो कुरो छैन। स्तन क्यान्सर पत्ता लगाउनको लागि व्यक्ति आफै सचेतना भयो भने चाहिँ सजिलैसँग उपचार पत्ता लगाउन सक्छ।
स्तन क्यान्सर सम्बन्धी जनचेतना जगाउनु नै सबभन्दा ठुलो उपाय हो जस्तो लाग्छ मलाई। यसको लागि चाहिँ मात्र महिलाहरूलाई मात्रै नभइकन स्कुलका विद्यार्थीहरूलाई पनि, किनकि स्कुलका विद्यार्थीहरूले जे सिक्छन् त्यो घर आएर पनि घरमा आमा बुवासँग सेयर गर्छन्, त्यसरी हुन सक्छ भने यो चाहिँ स्कुल करिकुलममा पनि अलिकति स्ट्रिक्टली एलाउ गरेर टिनेज गर्ल्सहरूलाई चाहिँ यसमा इन्भल्भ गराएर एभ्री मन्थ उनीहरूले चाहिँ त्यो मेन्सुरेसनको 7 डेज पछि चाहिँ आफ्नो एउटा रेगुलर ब्रेस्ट सेल्फ एक्जामिनेसन गरेर आफू चाहिँ म स्वस्थ छु भनेर आफू चाहिँ ऊ भएर बस्न सक्ने बनाउन सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। यसको लागि चाहिँ समाजमा हेल्थ सेक्टरमा लागेको मान्छेहरूभन्दा अरू कसैले पनि यसको बारेमा त्यति राम्रो थाहा नभएको हुँदा हामी हेल्थ सेक्टरका मान्छेहरू प्लस हामी क्यान्सर सर्भाइभर्सहरू बेला बेलामा प्रोग्राम गरिराखेका छौँ। यस्तो बेलामा आफ्नो वरिपरिका छरछिमेकीहरू, आफ्ना आफन्तहरूमा गएर चाहिँ यसको एवेरनेस फैलाउनु जरुरी छ।
गराउन आफूले स्तन आफैले महिनामा एकचोटि छामिराख्नुपर्छ। आफ्नो स्तन आफैले छामेपछि आफ्नो स्तनमा दुखाइ आएको सबै थाहा हुन्छ। थाहा भएपछि आफूले नजिकको स्वास्थ्य चौकीमा गएर परीक्षण गराउँदा डाक्टरहरूको सल्लाह बमोजिम आफूले उपचार गर्न चाँडै सकिन्छ। उपचार गर्दा राम्रो हुन्छ। डाक्टरहरूको सल्लाह अनुसार उपचार गर्यो भने आफू बेलैमाथि रोगबाट मुक्त भइन्छ।
यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। म्यादी प्रहरी हुन दरखास्त फारम भर्नेको भिड। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि चितवनमा निर्वाचन सुरक्षा योजना तयार। अहिंसात्मक आन्दोलनबाट राज्यलाई दबाब दिएर सिंहदरबार घेर्ने राष्ट्रिय भूमि अधिकार मञ्चको चेतावनी। सरकारले देशभित्रकै जनतालाई सुकुम्बासी बनाएको आरोप।
सरकारबाट पाउने सेवा सुविधाबाट अपाङ्गहरू वञ्चित हुन परेको गुनासो, अपाङ्गहरूका लागि बाध्यकारी नीति आवश्यक रहेको भनाई। र बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ गौ संरक्षण केन्द्रद्वारा लक्ष्मी पूजाको दिनमा सामूहिक गौ पूजन गर्ने। हवस् त, यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँ टोल छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056523585मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।